एउटा नेपाली विपदमा पर्दा संसारभरका नेपालीहरू कसरी एकजुट भएर सहयोग गर्छन् भन्ने एउटा उदाहरण फेरि एकपटक देखिएको छ। अन्यथा कृष्ण ओलीका लागि एक महिनाभित्रै झण्डै 2 करोड संकलन सायदै सम्भव थियो। रुकुमका युवक कृष्ण ओलीले गत जेठमा करेन्ट लागेर दुई हात र एक खुट्टा गुमाए। त्यसपछिका 7 महिना उनी कति रोए कुनै लेखाजोखा छैन। उनकी पत्नी रूपाले दह्रो मुटु बनाएर कसरी श्रीमानलाई सम्हालिन् उनैलाई मात्र थाहा छ। हात गोडाको अपरेसन गर्दा सम्ममा उनीहरूलाई 45 लाख रुपैयाँ ऋण लागिसकेको थियो। बाँकी खर्च सम्झेर कहालिनु बाहेक उनीहरूसँग विकल्प पनि थिएन। तर अहिले यो जोडीको अनुहारमा मुस्कान फिरेको छ। कम्तीमा कृत्रिम हात गोडाको सहायताले कृष्णले आफ्नो जीवन अगाडि बढाउन सक्ने कुराले उत्साहित बनेका छन्। देश विदेशका नेपालीहरूले यो जोडीलाई जुरुक्कै काँधमा बोकेका छन्। जब एक महिना अगाडि कृष्णको कथा एउटा युट्युब च्यानल मार्फत सार्वजनिक भयो, त्यसले नेपालीहरूलाई तरङ्गित बनायो। तत्कालै उनका लागि आर्थिक सहयोग जुट्न थाल्यो। कसैले व्यक्तिगत तौरमा त कसैले संगठित भएर गरेको सहयोगले ठूलो रूप लिँदै जाँदा कृष्ण र रूपा सामाजिक सञ्जालमा छाइसकेका थिए। उनीहरूमाथि गीत गाएर रेकर्ड समेत भएको छ। युट्युबहरू पैसाको बिटो बोकेर उनीहरू कहाँ जाने र भिडियो बनाएर हाल्ने क्रम अहिले पनि चलिरहेको छ। कृष्ण रूपाको फोटो भिडियो देखाएर पैसा उठेको सबै पैसा युट्युबहरूले उनीहरूलाई हस्तान्तरण गरेका छन् कि छैनन् भन्ने चाहिँ प्रश्नको घेरामा छ। रूपाले एक अन्तर्वार्तामा भनेकी छन्, हामीलाई थाहा नदिकन पनि पैसा उठाउने काम भइरहेको पाएका छौँ, कृपया त्यसो नगरिदिनुहोला। कृष्ण ओलीका दाजु सुमनले अहिलेसम्म विभिन्न माध्यमबाट करिब 90 लाख रुपैयाँ हातमा आएको बताए। कृष्णको बैंक खातामा सहयोग थपिने क्रम जारी छ। यसका अतिरिक्त अमेरिकामा रहेका एक भुटानी नेपालीले चलाएको फन्ड रेजिङमा मात्रै करिब 85 लाख रुपैयाँ उठेको छ। यो रकम उनीहरूले अमेरिकाबाटै नेपाल आएर पत्रकार सम्मेलन मार्फत हस्तान्तरण गर्ने बताएको सुमनले जानकारी दिए। कृत्रिम हात र खुट्टाका लागि पैसा जुटिरहेको छ, कहाँ र कहिले गर्ने भन्ने विषयमा निर्णय लिइसकेका छैनौँ, उनले अनलाइन खबरसँग भने। सुमनले सबै गरेर उपचारका लागि 1 करोड 20 लाख जति लाग्ने अनुमान गरिएको बताए। उनी भन्छन्, विदेशबाट कृत्रिम हात र डाक्टर नेपालमै बोलाएर पनि गर्न सकिने रहेछ, अन्यथा भारत वा अर्को मुलुक गएर गर्न डाक्टरहरूले सुझाव दिनुभएको छ। कसरी गर्ने हामी छलफलकै क्रममा छौँ। कृत्रिम खुट्टा भने नेपालमै राखिनेछ। कृष्णको बायाँ खुट्टा घुँडाभन्दा मुनि काटिएको छ, दायाँ खुट्टाका केही औँला काटिएका छन्। यस्तै बायाँ हात कुइनोभन्दा केही माथि काटिएको छ, दायाँ हात पुरै काटिएको छ। सबैभन्दा जटिल अवस्था दायाँ हातको देखिन्छ। घुँडाभन्दा मुनि काटिएको कृत्रिम खुट्टा राख्न खासै जटिल र खर्चिलो हुँदैन। प्रोस्थेटिस्ट सङ्गे श्रेष्ठका अनुसार नेपालमा 60-65 हजार मूल्यमा कृत्रिम खुट्टा उपलब्ध हुन्छ। बायोनिक प्रविधिको हाल्नलाई चाहिँ महँगो पर्छ। मायो इलेक्ट्रिक मध्यम मूल्यमा पाइन्छ। कृत्रिम हातगोडामा दिनानुदिन नयाँ नयाँ विकास भइरहेका छन्, श्रेष्ठले भने। पछिल्लो प्रविधि भनेको बायोनिक हो, जुन सुविधाजनक हुन्छ र अत्याधिक महँगो। बायोनिक खुट्टाले तातो, चिसो, नरम, कडा महसुस गर्न सक्छ। कृत्रिम खुट्टाको पैतलाको गुणस्तरका आधारमा मूल्य तलमाथि हुने गर्छ। धेरै हिन्डुल गर्नुपर्ने अवस्थामा राम्रो पैताला भएको खुट्टा चाहिन्छ, अन्यथा सामान्य खालको पनि चल्छ। कतिपय संस्थाले सस्तो खालका कृत्रिम खुट्टा निशुल्क पनि बाँड्ने गर्छन्। बायोनिकमा जाँदा एउटै पैतालाको 4-5 लाखसम्म पनि पर्छ। तर प्रोस्थेटिक श्रेष्ठले धेरै महँगो हात खुट्टा नराख्न ओलीलाई सुझाव दिएका छन्। अहिले जति पनि पैसा छ भनेर महँगो राख्दा पछि समस्या पर्न सक्छ, किनकि तिनीहरूको मेन्टेनेन्स खर्चिलो हुन्छ। सामान फेर्नु पर्यो भने पनि विदेशबाटै मगाउनु पर्छ, बिग्रियो भने बनाउन विदेश नै दौडिनु पर्छ, उनले भने। त्यस्तै कृत्रिम खुट्टाको सकेट 1-1.5 वर्षमा परिवर्तन गरिरहनु पर्ने श्रेष्ठले जानकारी दिए। व्यक्ति दुब्लाउने वा मोटाउने हुँदा पनि कृत्रिम खुट्टा खुकुलो वा कसिलो हुन सक्छ, त्यसैले सकेट फेरिरहनु पर्छ, उनले भनेका छन्। सामान्यतया डाक्टरहरूले खुट्टा काटिए लगत्तै कृत्रिम खुट्टा लगाउन अनुमति दिँदैनन्, किनकि काटिएपछि खुट्टा अत्याधिक सुन्निएको हुन्छ। यो सुन्निएको पूर्ण रूपमा बसेपछि मात्रै कृत्रिम खुट्टा लगाउनुपर्छ, अन्यथा पछि खुकुलो हुन्छ। यसका लागि 5-6 महिना पर्खिनुपर्ने श्रेष्ठले बताए। कृष्णको हकमा भने 7 महिना भइसकेकोले कृत्रिम खुट्टा राख्न समस्या छैन। खुट्टा राखिसकेपछि उनी तुरुन्तै आफै हिँड्न सक्षम हुनेछन्। खुट्टा काटिएको व्यक्तिलाई आफ्नो काटेर फालिएको भागमा पनि दुखिरहेको महसुस हुने गर्छ। यस्तो दुखाइ लामो समयसम्म हुन सक्ने चिकित्सकहरू बताउँछन्। कतिपयमा कृत्रिम खुट्टा राखिसकेपछि बिस्तारै दुख्न छोड्छ, अन्यथा थेरापी गर्नुपर्छ। हातको केस खुट्टा भन्दा जटिल हुन्छ। कृत्रिम हातहरू विभिन्न गुणस्तरमा हुन्छ र निकै महँगा हुन्छन्। कृष्णको बायाँ हात फेदैदेखि काटिएको हुनाले सबैभन्दा बढी खर्च त्यसैलाई लाग्नेछ। श्रेष्ठको अनुमानमा मायो इलेक्ट्रिक हात राख्दा 5-7 लाखमा पाइन सक्छ, तर बायोनिक हात राख्न भने नेपाली 40-50 लाख नै पर्छ। नेपालमा बायोनिक हात उपलब्ध छैन, विदेशबाटै मगाउनु पर्छ उनले भने। फेरि पनि उनको भनाइमा यस्तो महँगो हात राखेर पछिसम्म त्यसलाई मेन्टेनेन्स गर्न सक्छु भन्ने कृष्णमा आत्मविश्वास हुनुपर्छ। कृत्रिम हात राखेपछि कृष्णले आफै खाने तथा दिशा धुनसम्म आफै गर्न सक्नेछन्। उच्च प्रविधिको हातका औँलाहरू पनि सक्रिय हुन्छन्। यस्तोमा प्राय 3वटा औँलाले काम गर्छन्। यस्तो औँलाको सहायताले चियाको कप समात्न, कम्प्युटरमा टाइप गर्नदेखि ड्राइभिङ गर्न समेत सकिन्छ। स्क्रिन टच मोबाइल चलाउन भने भोइस कमान्डको सहयोग गर्नुपर्छ। त्यसो त 5वटै औँलाले काम गर्ने बायोनिक हात पनि आइसकेका छन्। कृष्ण ओलीको भाग्य र दुर्भाग्य। रुकुमको सानेभेरी गाउँपालिकामा जन्मिएका 21 वर्षीय कृष्ण ओली विद्युत प्राविधिक हुन्। दाङको तुलसीपुर स्थित विद्युत प्राधिकरणको कार्यालयमा उनले केही महिना अगाडि मात्रै अस्थायी जागिर पाएका थिए। गत जेठ 25 गते विद्युत लाइन विस्तार गर्ने क्रममा पोलमा चढ्दा उनलाई 11,000 भोल्टको करेन्ट लागेको थियो। भारतको अस्पतालले फर्काइदिएका उनलाई किर्तिपुर अस्पतालले बचाएको थियो, तर उनले दुवै हात र खुट्टा गुमाए। कठिन अवस्थामा कृष्णका लागि बलियो खम्बा बनेर उभिन् उनकी 18 वर्षीय पत्नी रूपा। बलियो मुटु भएकी रूपाले अकल्पनीय वज्रपात सहनु पर्दा पनि हिम्मत हारिनन्। श्रीमानको हौसला बढाइन्। रूपा जस्ती पत्नी पाउनुलाई धेरैले उनको भाग्यको रूपमा चित्रण गर्छन्। कृष्ण र रूपाको प्रेम विवाह अन्तर्जातीय मात्रै नभएर अन्तर्धार्मिक पनि हो। कृष्ण हिन्दू हुन् भने रूपा क्रिश्चियन। रूपाका बुबाले उनकी आमालाई छोडेर अर्को बिहे गरेका थिए। उनकी आमा अहिले देश बाहिर छिन्। कृष्णको दुर्घटनापछि आफूलाई माइतीका आफन्तहरूले अर्को बिहे गर्न सुझाव दिएको भए पनि आफूले श्रीमानको साथ कहिल्यै नछाड्ने उनी बताउँछिन्। कृष्णका लागि ठूलो रकम जुट्नुमा रूपाप्रतिको करुणाले पनि धेरै भूमिका खेलेको देखिन्छ। कृष्ण र रूपा अहिले कुलेश्वरमा फ्ल्याट भाडामा लिएर बसिरहेका छन्। अहिले उनीहरूका साथमा कृष्णका हजुरआमा, आमा, दाजु र बहिनीहरू छन्। नर्सिङको पढाइ गरिरहेकी रूपा श्रीमानको दुर्घटनापछि उनैलाई स्याहारेर बसिरहेकी छिन्। अरू कृष्ण ओलीहरू। कृष्ण ओलीको लागि त सहयोग जुट्यो, तर देशमा अरू पनि थुप्रै कृष्ण ओलीहरू दर्दनाक अवस्थामा छन्। अहिले उनको जस्तै केस भएका केही व्यक्तिको कथा बाहिर आएको छ। कृष्णले पाएको सहयोग देखेर उनीहरूलाई पनि आशा जागेको छ। बैजनाथ 8 लुन्दी बाँकेका 23 वर्षीय बुद्धिमान कुँवरले भारतको सिमलामा कामको सिलसिलामा करेन्ट लागेर दुई हात र एक खुट्टा गुमाएका थिए। उनको उपचारको लागि 12-13 लाख खर्च भइसकेको छ भने कृत्रिम हात खुट्टा राख्न लाग्ने पैसा उनको क्षमताभन्दा बाहिर छ। उनको अपाङ्गताले परिवारको बिजोग भएको छ। उनले स्वदेश र विदेशमा रहेका नेपालीहरूसँग सहयोगको अपिल गरेका छन्। यसैगरी नेपाल विद्युत प्राधिकरणकै कर्मचारी हरिकाजी ढुङ्गानाले पनि कार्यालयको कामका सिलसिलामा करेन्ट लागेर दुई हात र एक गोडा गुमाएका छन्। नेर्पा 8 रामपुर खोटाङका ढुङ्गाना प्राधिकरण खोटाङको वितरण शाखामा काम गर्थे। तार तान्नेदेखि पोल ठड्याउनेसम्म उनको काम हुन्थ्यो। तार जोड्न पोलमा चढेका बेला 11,000को करेन्टले उनलाई लपेट्यो। त्यति बेला उनी 2.5 घण्टासम्म पोलमै झुन्डिएका थिए। हरिकाजीका 85 वर्ष नागेका बुबा आमा छन्। परिवारमा श्रीमती, एक बहिनी र दुई छोराछोरी छन्। हरिकाजी आफै अपाङ्ग भएपछि परिवार बेसहारा बनेको छ। आदरणीय दर्शकवृन्द, आज हामीले कृष्ण ओलीको कथा व्यथा, उनकी श्रीमती रूपाको उनीप्रतिको सहयोग, उनीप्रतिको प्रेम र उनलाई उठेको सहयोगको बारेमा जानकारी गरायौं। उनलाई हात खुट्टा जोड्नका लागि लाग्ने रकमको बारेमा पनि जानकारी गरायौं।
साथै कृष्ण ओली जस्तै अरू पीडितहरूको बारेमा पनि यहाँ जानकारी गरायौं। आजको यो विवरण हामीले अनलाइन खबरबाट लिएका हौं। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। हवस् त, धन्यवाद, नमस्कार।
Sometimes you need to go and take a step back